ओके।
आसीमाला छ्याजालो सबैलाई नमस्कार। हजुर नमस्कार सबैजनालाई। आज हामी घरेटी घोताने बाह्र भाइ परिवार, हाम्रो जिजु कर्नुका सन्तान हामी तकुरु कोने। आज हाम्रो विशेष दिन, यो महत्त्वपूर्ण दिनमा हाम्रो चेलीबेटी भेटघाट तथा स्योकै कार्यक्रमका सभाध्यक्ष आदरणीय मामा वीरबहादुर गुरुङज्यू, यसै गरी हाम्रो निमन्त्रणालाई स्वागत गरी आफ्नो व्यस्त समयलाई हामीलाई दिनुभएका आजका विशेष अतिथि, प्रमुख अतिथि हाम्रो यस वडाका हाम्रो वडा नम्बर 22 को अध्यक्षज्यू, यसै गरी हाम्रो यस घरेटी घोताने बाह्र भाइका संरक्षक पूर्व प्रधान पञ्च आदरणीय मामा दुर्गाबहादुर गुरुङज्यू, यसै गरी हाम्रो यस समाजका ज्येष्ठ नागरिक आदरणीय मेरो मामा अबिर बहादुर गुरुङज्यू, यसै गरी यस समाजका वरिष्ठ सल्लाहकार आदरणीय औमु प्रेमकाजी गुरुङज्यू, यसै गरी हाम्रो निवर्तमान अध्यक्ष आदरणीय मामा भक्तबहादुर गुरुङज्यू, यसै गरी ज्येष्ठ नागरिक हाम्रो यस समाजका सल्लाहकार बाजे गेमबहादुर गुरुङज्यू र चेलीबेटीका संरक्षक आदरणीय ज्या टारी ज्या र सम्पूर्ण यहाँ उपस्थित हाम्रो विभिन्न सङ्घ संस्थामा आबद्ध हाम्रो छोरी ज्वाइँ, औमुहरू, देवर र सम्पूर्ण आजका हाम्रा पाहुनाहरू, फुपू पुसाई, छोरी ज्वाइँ, दिदीबहिनी, भान्जा भान्जी, सम्पूर्णमा म यस घरेटी घोताने बाह्र भाइको उपाध्यक्ष उषा गुरुङको तर्फबाट सम्पूर्णलाई साइनो अनुसारको न्यानो न्यानो अभिवादन, सेवाढोक, नमस्ते र आभार, प्यार भन्न चाहन्छु।
24औँ लोसार है। एक साल चाहिँ खाएन कोभिडले गर्दा, नत्र भने 25 भन्न पाइन्थ्यो, अर्को साल 26 हुन्थ्यो। एकदम अङ्ग्रेजी सालमा थियो। हामीले 01मा सुरु गरेको हो, न त सम्झिन यति सजिलो हुन्थ्यो।
सम्पूर्णलाई आशीर्वाद र सम्पूर्णलाई आज यो हाम्रो सदाको वर्ष जस्तै यो वर्ष पनि पौषको तेस्रो शनिबार यहाँहरू सम्पूर्णलाई यहाँ स्वागत गर्न चाहन्छु। हाम्रो डाँडाको मुन्डुले भएर बाजेले हामी सबैलाई रक्षा गरून्। सबैको यो देश विदेशमा जताततै हाम्रो छरिएर रहेका आफन्तजनहरू सबैलाई पनि यो लोसारको शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी आजको यो विशेष दिनमा हाम्रो आजको विशेष पाहुना भनेको हाम्रो छोरी ज्वाइँ चेला, उहाँहरू सम्पूर्णलाई यो हाम्रो घरेटी घोताने बाह्र भाइको स्योकै कार्यक्रममा एकदमै रम्न पनि म अनुरोध गर्दै आजको हाम्रो कार्यक्रम धेरै लामो रहने छैन। केही शुभकामना मन्तव्य र केही यो हाम्रो समाजलाई विशेष योगदान दिने व्यक्तित्वहरूलाई सम्मान गर्नेछ। त्यो पछि आजको हाम्रो भरपुर यो दिन चाहिँ एकदमै खाने, रमाइलो, आपसमा चिनजान गर्ने, भेटघाट गर्ने यो दिनलाई एकदमै महोत्सवको रूपमा हर्षोल्लासको साथमा मनाउन पनि म सबैलाई अनुरोध गर्दै सम्पूर्णलाई स्वागतम स्वागतम सुस्वागतम भन्न चाहन्छु। जय घरेटी घोताने बाह्र भाइ परिवार। धन्यवाद।
पोखरा महानगरपालिका वडा नम्बर 22 का अध्यक्ष आदरणीय काका हिमलाल बरालज्यूलाई अनुरोध गर्न चाहन्छु र उहाँलाई सहयोग गरिदिनु हुनको निम्ति संरक्षकज्यू, अध्यक्षज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई ताली बजाएर यो कार्यक्रमको
अब कार्यक्रमको समुद्घाटन हुँदैछ है। ताली अलि जोरले, नन स्टप।
समुद्घाटनमा सहभागी भइदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। ताली, हजुरहरू ताली बजाएर हाम्रो यो आजको विशेष दिनलाई समुद्घाटन गरौँ।
घरेडी घरेटी गोठाने बाह्र भाइ परिवार 24औँ वार्षिक भेटघाट तथा शोकै कार्यक्रम मिति 2082 साल पौष 19 गते, पुलीडाँडा घरेटी, खालाबाङ घरेटी, पोखरा महानगरपालिका वडा नम्बर 22।
हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 22 का अध्यक्ष आदरणीय काका हिमलाल बरालज्यूले हाम्रो यो कार्यक्रमलाई विधिवत रूपमा पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन गरिसक्नु भएको छ। हाम्रो डाँडाको मण्डुले भैरवाजीले हामी सबैको रक्षा गरून्, हामी सम्पूर्णलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्ने एउटा आशीर्वाद देऊन् भन्न चाहन्छु।
विश्वास, विश्वास भन्ने एउटा यस्तो शब्द हो, गर्नुपर्छ, परिणाम केही समयपछि आउँछ। र एकता, एकता भन्ने पनि एउटा यस्तो शब्द हो, एकता यति बलियो हुन्छ जसको उदाहरण हामी उमेर पुगेका के अनुभवहरू सँगालेका घरेटी घोताने बाह्र भाइ परिवारका बाआमाहरूले एउटा युवा जमातलाई हामीले विश्वास गरेका थियौँ। योभन्दा पहिलेबाट हामीले अजमाएका थियौँ र वर्तमानमा पनि वीरबहादुर गुरुङजीको नेतृत्वमा एउटा युवा सशक्त टोलीले घरेटी बाह्र भाइ परिवारको नेतृत्व सम्हालेको छ, जसको अन्जाम मलाई लाग्छ यहाँले देखिरहनु भएको छ। यो समाज त्यति ठुलो भव्य महल होइन, तर पनि जे जति छ एउटा सिस्टमेटिक तरिकाले यो यहाँ योगदान दिनुहुने हरेक ती मनकारीहरूको सम्मान गर्ने तौर तरिका र यो युवा काम गर्ने वीरबहादुरजीको एउटा कार्य समितिको जुन एउटा एकता, आपसी सद्भाव र एउटा सहकार्य छ, यसको लागि एउटा संरक्षकको नाताले असाध्यै हर्ष लागिरहेको छ, जसको परिणाम आजको यो कार्यक्रमले दिइरहेछ। सर्वप्रथम म यहाँहरूलाई यो कार्य समितिको नाममा एकचोटि जोरदार ताली बजाएर उहाँहरूलाई हौसला बढाइदिन म अनुरोध गर्छु। आजको हाम्रो यो सेवा कार्यक्रमको अध्यक्षता गरिरहनुभएका श्रद्धेय अध्यक्ष वीरबहादुर गुरुङज्यू, गुरुङ गाउँतिर पनि विकास आउँदो रहेछ भन्ने खालको अनुभूति, राज्य कोषबाट पनि चाह्यो भने विकास निर्माणमा केही बजेटहरू छुट्याउन सकिँदो रहेछ भन्ने खालको अनुभूति दिलाउने हुने हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि हामी सबैको प्रिय वडाध्यक्ष हिमलाल बरालज्यू र त्यसै गरी हाम्रो सल्लाहकार समितिका संयोजक मेरो छोरा, प्यारो छोरा प्रेमकाजी गुरुङ र मेरा असाध्यै श्रद्धेय एउटा व्यक्तित्व छ जसले मलाई लामो प्रवास बसाएपछि नेपालमा आएर सामाजिक काममा तपाईँ होमिनुपर्छ भनेर मलाई एउटा डोर्याएर एउटा चौतारोमा लगेर बिसाइदिएर मलाई सामाजिक काम गर्ने धेरै अवसरहरू प्रदान भयो। यसको श्रेय म मेरो श्रद्धेय दाई क्याप्टन अबिर गुरुङलाई दिन्छु। र त्यसै गरी हाम्रो घरेटी बाह्र भाइको आफ्नो धर्म संस्कारहरू हुन्छ, त्यस क्रममा जहिले पनि 3 दिनको अर्घुङमा पनि रातैभरि खटिएर हाम्रो लामा पज्यूहरूसँग बसेर कतिपय संस्कारहरूको क्रममा असाध्यै हाम्रो गुरुको भूमिका निर्वाह गर्नुहुने मेरो श्रद्धेय काका गेमबहादुर साहब र त्यसै गरी निवर्तमान अध्यक्षज्यू र म देख्दैछु यहाँ हामी माझ एउटा युवा एउटा व्यवसायी हुनुहुन्छ जसले कास्की जिल्ला निर्माण व्यवसाय सङ्घमा दोस्रो कार्यकाल पनि असाध्यै सफलतापूर्वक उहाँले नेतृत्व गरिरहनु भएको छ। उहाँ हाम्रो ज्वाइँ हो भन्नमा हामी असाध्यै गर्व गर्छौँ। कास्की जिल्ला निर्माण व्यवसाय सङ्घका प्यारो ज्वाइँ लिलकाजी गुरुङज्यू, म धेरै ज्वाइँ साहबहरू यहाँ हरेक भूमिकामा आफ्नो जिम्मेवारी निर्वाह गरेर सामाजिक सेवामा अग्रणी भूमिका निर्वाह गरेर हामी घरेटी घोताने बाह्र भाइलाई गौरवान्वित तुल्याउने ज्वाइँ साहबहरू, हाम्रो छोरी ज्वाइँ समितिका श्रद्धेय अध्यक्ष मेरा फुपूज्यू र कतिपय गर्विलो हाम्रो चेलीबेटीहरू र सम्पूर्ण अतिथिहरू र हाम्रो सदस्य मित्रहरू, सबैभन्दा पहिला त यो चाड हो। आजको चाडमा हामी विश्वास गर्छौँ यो पुली डाँडाको यो समाज हाम्रो चाहिँ भाइ परिवारको घर, हाम्रो साझा घर हो। र कतिपय घरेटी घोताने बाह्र भाइका छोराहरूको पनि यहाँ कसैको घर छ कसैको छैन, तर यो हाम्रो घर हो। त्यसै गरी कतिपय छोरी ज्वाइँ भान्जा भान्जीहरूको पनि माइती मामलीहरू होला नहोला, तर पनि यो साझा मामली हो, घर हो, यहाँले यो सम्झिदिनु होला। र सबैभन्दा ठुलो कुरा आजको दिन विशेषतः हामी हाम्रो छोरी ज्वाइँ भान्जा भान्जीहरूसँग रम्ने दिन हो। हाम्रो इतिहास पटक वर्षै पछि हामीले भनिआएका छौँ, हरेक क्रममा कहिलेकाहीँ वैचारिक क्रममा हाम्रो मतभेद होला, तर पनि घरेडी घोताने बाह्र भाइको रगत त्यो रगत हो, काटे एउटै रगत एउटै घरबाट छुटेको, कोही बेलामा एउटै आँगनलाई हाम्रो आँगन हाम्रो घर भनेर हिँडेको परिवारको यो जमघट भएको हुँदा यो जमघटमा आफ्नो अमूल्य समय प्रदान गर्नुहुने प्रमुख अतिथिज्यू लगायत छोरी ज्वाइँ साहब भान्जा भान्जी सबैलाई एउटा संरक्षकको नाताले यहाँहरूलाई धेरै धेरै यो समयको लागि आभार व्यक्त गर्छु। र यहाँहरूसँग आजकै दिनमा निश्चित रूपमा अहिले अध्यक्षज्यूले भन्नुहुन्छ, असाध्यै खुसी लाग्छ। घरेडी घोताने बाह्र भाइका हामीहरू सङ्गठित भएको आज 24 वर्ष पुरा भएको रहेछ। आगामी वर्ष 25 वर्ष पुरा हुन्छ। निश्चित रूपमा हामी सिल्भर जुब्ली मनाउँछौँ। अहिलेबाट छोरी ज्वाइँ भान्जा भान्जीहरूलाई निम्तो गर्छु। त्यो सिल्भर जुब्ली योभन्दा असाध्यै भव्य र सभ्य र यहाँहरूसँग अझै आत्मीयता गाँस्ने खालको एउटा कार्यक्रमको रूपमा हामीले आयोजना गर्दैछौँ। एक वर्ष 365 दिन अगावै यहाँहरूलाई निम्तो दिन्छु। कृपया अहिलेबाट यहाँहरूले त्यो सिल्भर जुब्लीलाई समय निकालिदिनु होला भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय घरेडी घोताने बाह्र भाइ परिवार।
सम्मान गर्ने कार्यक्रम राखेका छौँ। हाम्रो समाजमा एकजना आदरणीय बज्यामा हुनुहुन्छ, उहाँ अहिले 103 वर्षको यात्रामा हुनुहुन्छ। स्वस्थ रूपमा
तामापत्रबाट
हाम्रो सामु हुनुहुन्छ। उहाँ शारीरिक रूपमा हिँडडुल गर्न त्यति नसके पनि मानसिक रूपमा चाहिँ एकदम तन्दुरुस्त हुनुहुन्छ भन्ने सुनेको छु मैले।
सम्मान गरिँदैछ है समाजका दिगंगत सदस्यहरूलाई।
र उहाँ हाम्रो यो घरेडी घोताने बाह्र भाइ समाजकै अहिलेसम्मकै ज्येष्ठ नागरिक हुनुपर्छ। 103 वर्षको उमेरमा हुनुहुन्छ। त्यसैले हामीले उहाँलाई एउटा ज्येष्ठ नागरिक सम्मान पत्र, एउटा ताम्रपत्रद्वारा सम्मान गर्ने कार्यक्रम राखेका छौँ। र यो ताम्रपत्रमा लेखिएको छ, डाँडाको मण्डुले भैरबाजेले हामी सबैको रक्षा गरून्। घरेडी घोताने बाह्र भाइ परिवार, पोखरा 22 घरेडी, स्थापना 2057। सम्मान पत्र पोखरा महानगरपालिका वडा नम्बर 22, साबिक पुम्दी भुम्दी गाविस वडा नम्बर 6, घरेडी घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 8 नागढुङ्गा निवासी यस घरेडी घोताने बाह्र भाइ समाजका अग्रज तथा आदरणीय व्यक्तित्व तपाईँ श्री धनमाया गुरुङज्यू 103 वर्ष उमेरको दीर्घ यात्रामा समाज र भाइ परिवारप्रति पुर्याउनु भएको अमूल्य योगदान, संस्कार, नैतिकता र मार्गदर्शन हाम्रा भावी पुस्तालाई प्रेरणाको स्रोत बनेको छ। तमुल लोसार 2082 तल्होको अवसरमा यहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै तपाईलाई यो ज्येष्ठ नागरिक सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। सोमबहादुर गुरुङ सचिव, हिमलाल बराल प्रमुख अतिथि वडा अध्यक्ष पोखरा 22, अध्यक्ष वीरबहादुर गुरुङ, मिति 2082 साल पौष महिनाको 19 गते, रोज 7 शुभम।
आमा आउन सक्नु भएन, त्यही भएर प्यारो कान्छो छोरा अथवा हाम्रो कान्छो दाई हवलदार भक्तबहादुर गुरुङ आउनुभएको छ।
र हाम्रो आदरणीय बज्याआमाले हाम्रो समाजलाई अक्षयकोष स्वरूप 1,05,505 रुपियाँ, 1,05,005 रुपियाँ प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनुहोला। बज्याआमाको सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ। डाँडाको मण्डुले भैरबाजेले उहाँलाई अझै स्वस्थ रूपमा अगाडि जिउने अवसर प्रदान गरून् भन्ने कामना गर्न चाहन्छु। यो सहयोगको लागि ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु।
1,05,000 दिनुभएको छ। साइलो दाइ रहेछ यार। ल।
सम्मानकै क्रममा म सम्झन चाहन्छु हाम्रो घरेडी घोताने बाह्र भाइको परिवार एकजुट भएर त हिँडिरहेकै थियो, तर आजभन्दा 24 वर्ष अगाडि वर्षको एक दिन भए पनि हामी घरेडी घोताने बाह्र भाइको परिवारका सदस्यहरू एउटै चुलोमा पाकेको खाना खाने, लोसारको कार्यक्रम गर्ने, प्रत्येक वर्षको पौष महिनाको तेस्रो शनिबार एक ठाउँमा भेला भएर यो लोसार मनाउने कार्यक्रमको जुन सोच लिएर आउनुभएको थियो, उहाँ अहिले हामी माझ हुनुहुन्न, पितृ भइसक्नु भएको छ। आदरणीय बाबा कप्तान टिक प्रसाद गुरुङज्यूले र उहाँलाई साथ दिँदै हाम्रो आदरणीय काका सहभोज प्रायोजक मिमकाजी गुरुङज्यूको संयुक्त सहयोगबाट यो हाम्रो कार्यक्रम सुरु भएको थियो र उहाँकी धर्मपत्नी आदरणीय आमा क्याप्टेन बेल कुमारी गुरुङज्यू हाम्रो घरेडी घोताने बाह्र भाइ समाजको आमा समूहको अध्यक्ष हुनुहुन्छ र उहाँलाई पनि अहिलेसम्म यो घरेडी आमा समूहलाई एकजुट गरेर अगाडि ल्याउनको लागि जुन आँट गर्नुभयो, त्यसको लागि हामीले ताम्रपत्रद्वारा सम्मान गर्ने कार्यक्रम राखेका छौँ। र ताम्रपत्रमा लेखिएको छ, डाँडाको मण्डुले भैरबाजेले हामी सबैको रक्षा गरून्। घरेडी घोताने बाह्र भाइ परिवार, पोखरा 22 घरेडी, स्थापना 2057, सम्मान पत्र। क्याप्टेन बेल कुमारी गुरुङज्यू, अध्यक्ष घरेडी घोताने बाह्र भाइ आमा समूह। तपाईले घरेडी घोताने बाह्र भाइ आमा समूहमा विक्रम सम्वत 2061 सालदेखि हालसम्म संस्थापक अध्यक्ष पदको जिम्मेवारी वहन गर्दै सक्रियतापूर्वक नेतृत्वदायी भूमिका निर्वाह गर्नुका साथै भाइ परिवारको लक्ष्य उद्देश्य प्राप्तिका लागि गर्नुभएको अथक प्रयास, सद्भावपूर्ण सहयोग र मार्गदर्शन उदाहरणीय छ। भाइ परिवारका आमा दिदीबहिनीहरूको एकता तथा सुदृढीकरणमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै तमु गुरुङ समुदायको महान पर्व तमु ल्होछार तलहो 2082 को पावन अवसरमा यहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। सचिव सोमबहादुर गुरुङ, प्रमुख अतिथि वडा अध्यक्ष पोखरा 22 हिमलाल बराल, अध्यक्ष वीरबहादुर गुरुङ, मिति 2082 साल पौष महिनाको 19 गते रोज 7 शुभम। र यो ताम्रपत्र ग्रहणको निम्ति म उहाँको ज्येष्ठ सुपुत्र हाम्रो समाजको सल्लाहकार आदरणीय दाई अशोक कुमार गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र भाउजू यशोदा गुरुङज्यूलाई पनि मञ्चमा म आमन्त्रण गर्न चाहन्छु र यो ताम्रपत्र प्रदान गरिदिनु हुनको निम्ति म संरक्षकज्यूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो आमा क्याप्टेनी बेल कुमारी गुरुङज्यूको सुस्वास्थ्य र दीर्घायुको कामना गरौँ। अर्को वर्ष हाम्रो यो ल्होसार भोजमा आएर छमछम नाच्न सक्ने शक्ति प्रदान गरून् डाँडाको मण्डुले भैरबाजेले र यहाँहरूलाई ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद दाई भाउजू अशोक कुमार गुरुङज्यू र भाउजू यशोदा गुरुङज्यूलाई ताली। फेरि।
यसै गरी दाइ भाउजूलाई एकैछिन यहीँ बसिदिनु हुनको निम्ति अनुरोध गरेँ। हाम्रो दाई अशोक कुमार गुरुङ र भाउजू यशोदा गुरुङज्यूले हाम्रो यो समाजको अक्षय कोषमा प्रत्येक वर्ष केही न केही थपिरहनुहुन्छ।
अक्षय कोष।
समाजको प्रगतिको लागि जसरी उहाँको बाबा स्वर्गीय टिक प्रसाद गुरुङजीले योगदान दिनुभएको थियो, त्यसैको पछि पछि उहाँले पनि हाम्रो समाजलाई सहयोग गर्दै आउनुभएको छ। हाम्रो समाजको हरेक कार्यक्रममा सकेसम्म उपस्थिति जनाउनुहुन्छ। त्यसैले अहिलेको यो भोजमा उहाँले हाम्रो समाजलाई 3,00,005 रुपियाँको अक्षय कोष प्रदान गर्नुभएको छ। अहिलेसम्ममा 3,00,005 रुपियाँको अक्षय कोष प्रदान गर्नुभएकोमा हामीले उहाँलाई ताम्रपत्रद्वारा सम्मान गरेका छौँ। र ताम्रपत्रमा लेखिएको छ, डाँडाको मण्डुले भैरबाजेले हामी सबैको रक्षा गरून्। घरेडी घोताने बाह्रभाइ परिवार, पोखरा 22 घरेडी, स्थापना 2057, सम्मान पत्र। पोखरा महानगरपालिका वडा नम्बर 22 साबिक पुङ्दी भुङ्दी गाविस 6 घरेडी घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 17 ड्याम साइड निवासी घरेडी घोताने बाह्र भाइ परिवारका सल्लाहकार तथा समाजसेवी तपाईँ श्री अशोक कुमार गुरुङज्यूले रु 3,00,005 अक्षय रुपी 3,00,005 रुपियाँको अक्षय कोष स्थापना गरी घरेडी घोताने बाह्र भाइ परिवारको उन्नति, प्रगति, संस्थागत सुदृढीकरण तथा भाइकोष वृद्धिमा उल्लेखनीय एवं प्रशंसनीय योगदान प्रदान गर्नुभएकोमा यहाँको अमूल्य योगदानको उच्च कदर तथा सम्मान स्वरूप तमुल ल्होसार तल्हो 2082 को पावन अवसरमा यहाँ तथा यहाँको सपरिवारको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति एवं समृद्धिको हार्दिक कामना सहित यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। सोमबहादुर गुरुङ सचिव, हिमलाल बराल प्रमुख अतिथि वडा अध्यक्ष पोखरा 22, वीरबहादुर गुरुङ अध्यक्ष, मिति 2082 साल पौष महिनाको 19 गते, रोज साथ शुभम। र यो ताम्रपत्र प्रदान गरिदिनु हुनको निम्ति म हाम्रो यसै समाजका अध्यक्ष काका वीरबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। अनुरोध गर्दछौँ। यस सेवीको आवश्यकता छ हाम्रो समाजलाई, हाम्रो देशलाई।
ताली नै आएन।
ताली बजाइदिनु होला। दाई भाउजूको परिवारलाई हाम्रो डाँडाको मण्डुले भएर घोताने बाह्र भाइ समाजको सहभोज प्रायोजक मिमकाजी गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो सुरुको भोजको सहप्रायोजक हुनुहुन्छ आदरणीय काका मिमकाजी गुरुङ। ताली बजाइदिनु होला please।
Happy new year, happy Losar. मान्छेले भन्छ नि पृथ्वी गोल छ, त्यो त मलाई थाहा छैन, तर घडीको सुईमा जम्मा 12वटा अङ्क हुन्छ, त्यो दिनमा दुई पटक फन फन घुम्छ। मैले मेरो आमातिर पनि बातिर पनि बाजे बजै देख्न पाएन है। अब म 62 वर्ष भइसके, म पनि बाजे हुन पाएन, पाएको छैन। मलाई मेरो छोराले बाजे हुन दिएपछि त्यसले पनि त्यसको छोरा नातिले ढिलो भ्याएको छ, अर्का कुरा किन गर्ने, त्यो पनि छिटो छिटो बाजे हुन पाउँदैन। त्यस कारणले गर्दा यो सन्तान भनेको जति बढ्यो उति घरेटी 12 भाइ परिवार बलियो हुन्छ, त्यही भएर तपाईँहरू छिटो छिटो बिहा गर्नुहोस् र धेरैभन्दा धेरै सन्तान पाओस्। मैले यसो विचार गरेको, जम्मा दुई हाँगाको चेलीबेटीलाई मेरो के अरे दाजुभाइ घरले फुपू भन्न पाउँदो रहेछ, फुपू भन्ने नै छैन। त्यस कारणले गर्दा अनि यो कुरा अलिक मिलाएर गर्छु भन्छ, सकेन है, म सक्छु। भित्ताको पनि कान हुन्छ भने जस्तो अचेल ब्याङ्कमा ब्याजदर घट्यो अनि हामीलाई भोज खान निकै गाह्रो पर्यो क्या, समस्या क्या खतम भयो। त्यस कारणले गर्दा हामीले भैलो पनि खेल्यौँ। भैलो खेल्दा तपाईँहरूले जति सक्दा धेरै दिनुहोस्, म पनि नभए पनि कोसिस गर्नेछु। अनि भित्ताको नि कान हुन्छ भने जस्तो भगवानको त किन नहुने, भगवान्ले त सुन्छ नि। पहिला भगवान्ले सुने चाहिँ हाम्रो दाजुभाइहरूलाई मन दिएछ। हेर्नुहोस् त, अहिले पैसामाथि पैसा खप्टिएको छ। अर्को साल मेरो पनि पालो आउन सक्छ, मेरो दाइको पनि पालो आउन सक्छ, तपाईँहरूको पनि पालो आउन सक्छ। हेर्नुहोस् त, यो कपाल छैन, फुल्यो, दाँत झर्यो, खुट्टा चल्दैन, आँखा देख्दैन, मतलब यो समाज रहन्छ, व्यक्ति रहँदैन, व्यक्ति जान्छ। अब हाम्रो मुख्य उद्देश्य भनेको यो पवित्र स्थल, यो पवित्र दिनको संरक्षण गर्नुपर्दछ, तबको समाज रहन्छ। के कसो हो? त्यस कारणले व्यक्ति जान्छ, समाज जाँदैन। समाजलाई खडा गर्नलाई हाम्रो साइला भुथेले भने जस्तो कान्छी नानी चाहिन्छ। यो दिनलाई तपाईँहरू कन्जुसाइ नगर्नुहोस्। यो गर्यो, दान गर्नु, दान गरेको होइन, भाइ कोष कडा गरेको, भाइ कोषलाई माथि माथि बनाएको, पिरामिड गरेको। पिरामिडमा हेर्नुहोस् त, माथि सानो टुप्पो हुन्छ, तल धेरै हुन्छ। जग बलियो भयो भने त्यो पिरामिड कहिले पनि ढल्दैन। जग कमजोर भयो भने धरारा जस्तो ढल्छ। त्यही भएर यो समाज बलियो गर्नुपर्छ। Okay, happy Losar, happy new year. मैले त रक्सी खानै पाएको छैन यार, अब गएर खाउँ है। ए धन्यवाद।
धन्यवाद आदरणीय काका, संस्था गर्नुभएको थियो। उहाँहरूको सम्पूर्ण परिवारलाई, हाम्रो बाजे बजैको परिवारलाई, सम्पूर्ण आमाहरू, मामा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँहरू सम्पूर्णलाई ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु।
ओ थपडी पुगेन। पोहोर साल इन्द्र दिदीको छोराहरूले दिनुभयो, अहिले इन्द्रको कान्छी कप्तानी दिदीले दिनुभयो। अलि जोरले थपडी बजा भाइ हो। स्याबास हाम्रो औमुलाई। ए आयो,
प्रमाणपत्र हामी अर्को वर्ष प्रदान गर्नेछौँ। यो भर्खरै भएको निर्णय भएको हुनाले हामीले अर्को वर्ष प्रमाणपत्र प्रदान गर्नेछौँ।
थपडी बजा भाइ हो। भाइ कोष कडा हुँदैछ हो।
ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु।
हाम्रो वडा अध्यक्ष त मसँग पढेको साथी हो के, हो कि होइन?
मलाई भर्खरै हाम्रो आदरणीय दाई प्रेमकाजी गुरुङज्यू हाम्रो
ए फुपू नमस्कार, न बेला खान्छ।
यस कार्यक्रमको ज्येष्ठ नागरिक बाजे गेमबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
वाह वाह वाह, हो एउटै भाइ खलक छोरेपाटनमा चौकी बचे, है चौकी बचेको नामले प्रख्यात छ।
यहाँलाई ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु, बज्यामा यसरी नै आउँदो वर्षहरूमा हाम्रो यो घरेडीको भोजमा आउन सक्ने वातावरण बनोस्। उहाँलाई डाँडाको मण्डुले भैरबाजेले आशीर्वाद दिउन् भन्ने कामना गर्न चाहन्छु र यहाँहरूलाई ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु र बज्यामा लाल माया गुरुङज्यूलाई धेरै धेरै धन्यवाद।
हो,
स्थापना 2057 सम्मान पत्र पोखरा महानगरपालिका वडा नम्बर 22 साबिक पुम्दी भुम्दी गाविस वडा नम्बर 6 घरेडी घर भई हाल पोखरा 7 3 कुने चोक घारीपाटन निवासी घरेडी घोताने बाह्र भाइ परिवारका संरक्षक पूर्व प्रधान पञ्च तथा वरिष्ठ समाजसेवी तपाईँ श्री दुर्गबहादुर गुरुङज्यूले घरेडी घोताने बाह्र भाइ परिवारको उन्नति, प्रगति तथा संस्थागत सुदृढीकरणमा उल्लेखनीय एवं प्रशंसनीय योगदान प्रदान गर्नुभएकोमा यहाँको अमूल्य योगदानको उच्च कदर तथा सम्मान स्वरूप तमुल होछार तल हो 2082 को पावन अवसरमा यहाँ र यहाँको सपरिवारको सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति एवं समृद्धिको हार्दिक कामना तथा आगामी दिनहरूमा पनि भाइ समाजमा यहाँको सक्रिय सहभागिताका साथै सल्लाह, सुझाव तथा मार्गदर्शन रहिरहने अपेक्षा सहित यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। सोमबहादुर गुरुङ सचिव, हिमलाल बराल प्रमुख अतिथि वडा अध्यक्ष पोखरा 22, वीरबहादुर गुरुङ अध्यक्ष, मिति 2082 साल पौष 19 गते रोज 7 शुभम। र यो सम्मान पत्र प्रदान गरिदिनु हुनको निम्ति म आदरणीय बाबा क्याप्टेन अबिरबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु भने काका प्रधान दुर्गाबहादुर गुरुङज्यूलाई यो सम्मान पत्र ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु।
थपडी पुगेन के?
ताली।
रौसी खा छैन, वाइन खा छैन, बियर खा छैन। मलाई त कान्छो भाइले खानै नदिएर
हाम्रो आदरणीय संरक्षकज्यूले यो समाजलाई आफ्नो तर्फबाट अतुलनीय योगदान गर्नुभएको छ। सो स्वरूप हामीले एउटा सानो सम्मान पत्र प्रदान गरेका छौँ र उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ।
टरर बजाउने यार के हो?
यसै गरी हाम्रो अर्का संरक्षक, हाम्रो भाइको हरेक पाइलामा सहयोगको हातहरू अगाडि बढाउने आदरणीय संरक्षक काका श्री धन शमशेर गुरुङज्यूलाई पनि हामीले एउटा सानो सम्मान पत्र प्रदान गर्ने कार्यक्रम राखेका छौँ र यो सम्मान पत्र वाचन गर्न गइरहेको छु। डाँडाको मण्डुले भैरबाजेले हामी सबैको रक्षा गरून्। घरेडी घोताने बाह्र भाइ परिवार, पोखरा 22 घरेडी, स्थापना 2057 सम्मान पत्र। पोखरा महानगरपालिका वडा नम्बर 22 साबिक पुम्दी भुम्दी गाविस 6 घरेडी भई घर भई हाल पोखरा 8 नागढुङ्गा निवासी घरेडी घोताने बाह्र भाइ परिवारको संरक्षक तथा वरिष्ठ समाजसेवी तपाईँ श्री धनशमशेर गुरुङज्यूले घरेडी घोताने बाह्र भाइ परिवारको उन्नति, प्रगति तथा संस्थागत सुदृढीकरणमा उल्लेखनीय एवं प्रशंसनीय योगदान प्रदान गर्नुका साथै भाइ परिवारको हरेक गतिविधिहरूमा आर्थिक सहयोग गर्नुभएकाले यहाँको अमूल्य योगदानको उच्च कदर तथा सम्मान स्वरूप तमुल होसार तल हो 2082 को पावन अवसरमा यहाँ र यहाँको परिवारको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति एवं समृद्धिको हार्दिक कामना तथा आगामी दिनहरूमा पनि भाइ समाजमा यहाँको सहयोगका साथै सल्लाह, सुझाव तथा मार्गदर्शन रहिरहने अपेक्षा सहित यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ।
कहाँ छ माइला दाइ?
सोमबहादुर गुरुङ सचिव, हिमलाल बराल प्रमुख अतिथि वडा अध्यक्ष पोखरा 22, वीरबहादुर गुरुङ अध्यक्ष, मिति 2082 साल पौष 19 गते रोज 7 शुभम।
रक्षा माइला चाहिँ अनि आगे रक्षा माइला तँ ता अहिले ठिकै रहेछ। थाहा छ होला।
काका आजको कार्यक्रममा अस्वस्थताको कारणले उपस्थित हुन सक्नु भएन।
ऊ त्यो होइन र?
त्यसैले यो सम्मान पत्र ग्रहण गर्नको निम्ति हाम्रो निवर्तमान अध्यक्ष उहाँको आफ्नै भाइ कान्छा भाइ भक्तबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
ए आखैमा खनि मरो
कुन भनेको भन्नु त?
रक्षको माइला खिचिरहेछ, रक्षको माइला के
कुन दिएन मैले आँखामा अलाहारू कसै हेरी चमी हेरी
जाडोमा तिनलाई गाह्रो हुन्छ के।
माफ गर्नुहोला,
आ छैन भनेको
माइला बा आउन सक्नु भएन र उहाँकी छोरी सविता गुरुङ हाम्रो माझ हुनुहुन्छ।
छोरी चमी।
त्यसैले यो सम्मान पत्र ग्रहणको निम्ति मैले बहिनीलाई अनुरोध गरेँ
कान्छी छोरी होला होइन?
र यो सम्मान पत्र प्रदान गरिदिनु हुनको निम्ति हाम्रो समाजको अध्यक्ष वीरबहादुर गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। काका धनशमशेर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। उहाँलाई
थपडी बजान।
हाम्रो समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी सम्मान पनि व्यक्त गर्न चाहन्छौँ।
स्याबास, छोरी नै छोरा हो।
यहाँहरूलाई तालीले सम्मान सहयोगको लागि घरेडी घोताने बाह्र भाइ समाजको तर्फबाट ज्वाइँ भरत गुरुङ र छोरी नन्दकुमारी गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
वीरमुनिको ज्वाइँ।
उहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ।
मैले अहिलेसम्म भाङ्रै लाएको थिएन, यसले दिएपछि लगाएको हो।
एक दरको भाङ्रा प्रदान गर्नुभएको थियो, त्यसैले उहाँहरूको परिवारलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
ए मैता भाजु के खनि म?
धन्यवाद ज्वाइँ भरत गुरुङ र छोरी नन्दकुमारी गुरुङज्यू। र यो हाम्रो आथेको पहलले भएको हुनुपर्छ, आथेलाई पनि धेरै धेरै धन्यवाद। अब हामी करिब करिब अन्तिम अन्तिम चरणमा छौँ।
ए भाउजू एकचोटि घुमौँ त।
हामीले निरन्तर आदिवासी गीतकार विधामा 5 जनाको मनोनयन थियो। त्यसमा तमु समाज युके गीतको लेखन गरी हाम्रो घरेडी घोताने बाह्र भाइ समाजकै सन्तान आदरणीय दाई सूर्य गुरुङज्यूले जुन अवार्ड जित्न सफल हुनुभएको छ, उहाँ अहिले युकेमा हुनुहुन्छ। तैपनि यो एउटा हाम्रो समाजको विशेष कार्यक्रममा यहाँहरू समक्ष यो खुसीको क्षण साटौँ भनेर मैले यो उच्चारण गरेँ। मैले युट्युबमा र फेसबुकमा देखेको थिएँ, सो पुरस्कार ग्रहण चाहिँ उहाँको सहोदर मामा आदरणीय बाजे मेजर दिलबहादुर गुरुङज्यूले ग्रहण गर्नुभएको थियो र उहाँको सफलताको लागि हामी घरेडी घोताने बाह्र भाइ समाजको तर्फबाट र तपाईँ सम्पूर्ण यहाँ उपस्थित भएको सम्पूर्ण महानुभावहरूको तर्फबाट दाई सूर्य गुरुङलाई र उहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै बधाई। यहाँहरूलाई ताली बजाएर यहीँबाट सम्मान गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। उहाँलाई धेरै धेरै बधाई हाम्रो घरेडी घोताने बाह्र भाइको तर्फबाट र आगामी वर्षमा पनि यस्तै किसिमको सफलता हात लागोस् भन्ने शुभकामना पनि यहीँबाट म व्यक्त गर्न चाहन्छु।
Very good, good news.
र दीर्घायुको र सफल वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु।
हाम्रो बुहारीहरूलाई welcome छ बाह्र भाइमा।
ताली बजाएर सम्मान गरिदिनु होला, बधाई दिनुहोला। भाइ आकाश गुरुङ,
बाबा मलाई छिटो छिटो बाजे बाजे बोला है।
बाबालाई छिटो छिटो बाजे
आकाश गुरुङ कता हुनुहुन्छ? प्लिज मञ्चमा आइदिनु होला। भाइ आकाश गुरुङ।
उइ उइ।
सरकारले बिदा घोषित गरेको छ। त्यसैले यो गुरुङहरूको मात्रै लोछार नभइकन यो लोछार राष्ट्रिय पर्व भनेको छ।
अहिले नेपालमा अब जानुहुन्छ हुन्न? जानुहुन्छ हुन्न?
हुन त यसरी लोछार मनाउनेमा केवल गुरुङ मात्रै होइन, अन्य जातिले पनि मनाउँछन्।
After 2 months.
जो कि शेर्पा जातिले ग्याल्पो लोछार र तमाङ जातिले सोनाम लोछार भनेर मनाउँछन्।
यसो गरौँ न।